ला सुतेको यो भाइ पनि तिम्रो साथी होइन, भाग्यो त। सानो पनि खुसी भएको छ। ऊ के दिँदैछ तपाईँलाई? सानोलाई चाहिँ यहीँ ल्याएर छोडिदिनु पर्ने रहेछ, दिनभरि यहीँ खेलेर बस्छ। अरू छेरुवा पो रहेछ कि क्या हो? आउनु पार्क चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भनेदेखि यो चाहिँ सिन्धुलिको यो छ, पानको पातमा सिन्धुली लेखेको छ भनेदेखि यता चाहिँ ओहोरदोहोर गरिराखे पनि यहाँ चाहिँ आएको थिएन भनेदेखि यता यसो नयाँ नौलो जोडीहरू पनि बसिरहनु भएको रहेछ, फ्यामिली पनि आउनु भएको छ। झन् राम्रो, झन् झन् के को बोट हो त यस्तो? म फेरि जापाइतीबाट हिँडे जस्तो लाग्यो। तिमी केही नखेल्ने त्यो सुरेली यताउता फोटोसोटो न खेल्न दिएन, कसले खेल्न दिएन? लम्बा सर लागेर छोरोले फोन लगाइदिइराखेको छ। नखेल्ने भए म गएँ नि फेरि,
जुत्ता माटोमा पसिहाल्यो त्यति त।
केही हुँदैन। लु एकदम अघि थ्रेडिङ गरेर पोलेको यो परेलाहरू पनि शीतल। अनुहार त बाँदर जस्तो भएको छ। यता आएर त बाबुहरूले आइसक्रिम खाएको थियो होइन, अनि आइसक्रिमको पैसा चाहिँ म दिन्छु है बहिनी भनेर भन्नुभएको थियो क्या। तर आइसक्रिमको पैसा चाहिँ हामीले अलरेडी दिइसकेको थियौँ होइन। मसँग पढेको साथीको चाहिँ दाई हुनुहुन्छ उहाँ, छिमेक रानीखोला गाउँ सदरमुकाम। छोरालाई चाहिँ भ्लग बनाउन लाज लागेछ, त्यही भएर यता नजर चुराइरहेछ। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। भनेदेखि साथीहरू आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै साथीहरू आजको नयाँ भिडियो पनि मैले सुरु गरिसकेको छु। भनेदेखि साथीहरू एकदमै धेरै आँखामा घाम परेर मधुरो आयो, त्यसैले म यताउता घुमिरहेको छु। भनेदेखि आज चाहिँ मैले दिउँसोको टाइमदेखि आफ्नो भ्लगको सुरुवात गरेकी छु। बाबुहरू चाहिँ भित्र रेडी हुँदैछन् भनेदेखि आज हामी जाँदैछौँ सिन्धुली चिल्ड्रेन पार्क। टाइममा बाबुलाई चाहिँ कहीँ पनि लगेको छैन, अनि यसो घुम्नको लागि भनेर हामी जाँदैछौँ। एकछिन फुर्सदको समयमा सबै काम भ्याएर, कति घरमा मात्रै बस्नु, कति घर पालुवा भएर मात्रै बस्नु भनेर भनेदेखि साथीहरू बाबु चाहिँ एकैछिन सुतेको थियो र भिडियो स्टार्ट गर्न आएको भनेदेखि ऊ चाहिँ उठिसकेको छ र ठुलो बाबु चाहिँ ठिक परिरहेछ।
नमस्ते बाबु। बाबु म खरमारबाट आएको, खै जानुपर्ने यहाँ बस स्ट्यान्ड।
हिँड सुई सुई
बाबु यो कुन ठाउँ हो? म सर्लाहीबाट आएको। यो आगे बालकको ब्यागबाट सोमलाई नमस्ते दाइ, सोमलाई नमस्ते दाइ, नमस्ते भन्दैछु।
सर्लाहीबाट आएको र घरि कहाँबाट खैरमारबाट आएको र होइन।
सिन्धुली हो त यो त। आउनु त।
त्यो त मातेर रक्सी खाएर दिँदैन त्यस्तो भएको। ल अहिले चाहिँ हामी आइपुगिसक्यौँ सिन्धुली बस पार्क एरिया। अब छोरोले बाटो काट्न जान्छ कि जाँदैन? किन कुदेको? दादा कटिसकेको छ भनेदेखि पालो आयो मामु छोराको। छोरालाई चाहिँ भ्लग बनाउन लाज लागेछ, त्यही भएर यता नजर चुराइरहेछ।
अरे बाबा!
पहिले भित्र जाने होस्। यो चाहिँ सिन्धुली चिल्ड्रेन पार्क रहेको छ भनेदेखि तिनजना हो, यत्रो बच्चाको त के तिनजना भन्नु
बेसी लाग्ने भन्ने हुँदैन यता
हो र? ल त निकाल्नु,
15 रुपियाँभित्र बाइक चलाउन मिल्छ।
पहना मात्र पैसा दिएको निकालेर हेरेर दिनु नि,
अहिले तिम्रो कत्रो दिएको पैसा एउटा ल्याउ न।
पड्काइदिनु पर्ने। ल
50 रुपियाँ फिर्ता आउँछ।
दादाहरू नि आइपुग्नु भएछ त।
ए दाइ आइपुग्नु
हेर न कता यतै घुम्दै हो?
घुम्दै घुम्दा बजारमा
ए लु सामान ल हिँड, यिनीहरूले गोजीमा हाल पैसा।
कतिजना? तिनजना।
ल आऊ है, ल के के खेल्नु?
मलाई यो
जुत्ता किन्नुपर्छ अनि।
खोइ त गाडी पनि छ भने होइन, छैन त गाडी।
गाडी त के हो त?
ए अहिले बस, बिचरा भाइ बस्न त सक्दैन। ए उता उता हिँड नि बहिनी।
ए ट्यापिङमा त कस्तरी हिजो अस्ति म यस्तरी लडेको होइन,
ऊ अर्पणहरू नि आएको नि क्या हो?
अर्पणहरू पनि आएको रहेछ। हुन्छ त्यहाँबाट म यस्तो लडेको।
ओ अर्पणहरू नि आएको रहेछ नि त।
अर्पण
अर्पण ऊ चर्चमा गएको थिएँ, म त्यहाँ हस्पिटल गएको थिएँ अनि नभ्याएर।
ए एक्लै आएको?
बाउजू।
ए तपाईँको भाउजू हो?
चिनेन।
ल के के घुमेर आइसक्यो? ल
म के
ला सुतेको? तिम्रो साथी होइन ऊ पनि? यो भाइ पनि तिम्रो साथी होइन? भाग्यो त।
के हो यसको नाम बिर्सेँ।
तिमी सँगै पढ्ने हो?
अर्को सेक्सन।
अर्को सेक्सन। ए ओ हाम्रो सानो पनि खुसी भएको छ। ओ के दिँदैछ तपाईँलाई? संस्कार उसले चाहिँ चिनेको छ, संस्कार चिने होइन भन्छ ऊ चाहिँ।
नाम थाहा छैन अरे।
तपाईँ बसिरहने हो, म यसो एक राउन्ड घुमेर आउँछु ल। राम्रो छ छोरो। तिमी पनि साथीसँग
डर पो लाग्छ त
डर लाग्छ?
यहाँ च्यातेको हो।
च्याते ह नजाउ न त, त्यसो भए पर्दैन। अहिले लड्यो भने। ओहो ओहो आन अरे ऊ खै दुईजना चढ्दाखेरि। ओहो मेरो सानोलाई चाहिँ यहीँ ल्याएर छोडिदिनु पर्ने रहेछ, दिनभरि यहीँ खेलेर बस्छ। आऊ अब अबि भागेको ल। डर छेरुवा। ए संस्कार त डर छेरुवा पो रहेछ कि क्या हो? ओ साथी बुरुक बुरुक उफ्रिरहेछ। आमामामामामामा आऊ ल। आमामामा खुसी भएको जाने हो। आऊ ल जाने दादासँग। ल्याउ त भाइलाई पनि राख त्यहाँ जाने। संस्कार त खै एकचोटि त उफ्रिँदैन रहेछ। खै एकचोटि संस्कार उफ्रिन्छ कि उफ्रिँदैन? छेरुवा संस्कार छेरुवा। त्यहाँ भाइ छ नि फेरि, त्यो सानो भाइलाई लाग्ला।
म झर्छु कि यार, कस्तो रिङ्गाटै।
आऊ लु फोटो खिच्नु लु भयो लु हिँड आऊ
नगराउन एकछिन, म झर्छु।
लु ल। फन पार्क चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भनेदेखि यो चाहिँ सिन्धुलिको बस पार्कभित्र रहेको छ भनेदेखि यसको नजारा देख्न सक्नुहुन्छ। म देखाउँछु। आज चाहिँ शनिबार भएर होला सायद अलि मान्छेको भिड अलि अलि छ। यहाँ रहेको छ पानको पातमा सिन्धुली लेखेको छ भनेदेखि म पनि फर्स्ट टाइम आएको छु, योभन्दा अगाडि आएको थिइनँ। यो बाटो चाहिँ निकैचोटि हिँडेको भनेदेखि होइन, यो बाटो चाहिँ ओहोरदोहोर गरिराखे पनि यहाँ चाहिँ आएको थिएन भनेदेखि यता यसो नयाँ नौलो जोडीहरू पनि बसिरहनु भएको रहेछ भनेदेखि हामी घुम्दैछौँ। छोराहरूलाई चाहिँ उहाँ राखेर म चाहिँ एक राउन्ड भिडियो बनाएर आउँछु भनेर आएको छु भनेदेखि फ्यामिली पनि आउनु भएको छ, देख्न सक्नुहुन्छ। ए यतादेखि उतासम्म, यता झन् राम्रो, झन् के को बोट हो त यस्तो। ल एकदमै बस्नको लागि आफ्नो साथीहरूसँग बस्न, फोटो खिच्न, ड्राइभ पिकनिक गर्नदेखि लिएर सबै चाहिँ एकदमै राम्रो रहेछ है। साथीहरू आउन सक्नुहुन्छ तपाईँहरू पनि। यो चाहिँ ठाउँ ठाउँमा पोखरी रहेछ, कति ठाउँमा एक ठाउँ दुई ठाउँ अनि तिन ठाउँ रहेछ है साथीहरू। यहाँ चाहिँ आइसक्रिम केक सेक पाउँछ भनेदेखि छोराहरूको हालत चाहिँ त्यस्तो छ, देख्न सक्नुहुन्छ भाइ हेरिरह भनेर। म चाहिँ गएको थिएँ भनेदेखि म फेरि जापाइतीबाट हिँडे जस्तो लाग्यो। अनि बाबुहरू चाहिँ बसिरहेछन्, बिचरा छोरो कपाल काट्न लिएर आएको, यस्तो छ हालत। हेलो सानो, तिमी केही नखेल्ने त्यो सुरेली यताउता फोटोसोटो न खेल्न दिएन?
ए खेल्न दिनुपर्ने
कसले खेल्न दिएन?
तपाईँ
मैले? अनि किन सुतेको लम्बा सर लागेर? ए यता छोरोले फोन लगाइदिइराखेको छ।
हजुर।
यहाँ चाहिँ सिन्धुली लेखेको पानको पातमा। लु बस ल, फोटो खिचिदिन्छु ल। भइसक्यो हो तपाईँहरूको? भएको छैन भने बस्नु। बस ल, अलि बिचमा बस न, कस्तो छेउमा बसेको? ल चढेर सर आऊ न छिटो, त्यो भाइ आउँदैन क्या। नखेल्ने भाइ म गएँ नि फेरि, मलाई घाम भइसक्यो नि। अनि आफू पनि पो जाने हो त, जाउ न लु छिटो। जा जा अरे लु जाऊ छिटो छिटो आऊ छिटो लु। बसेर पो हो त। ए डर छेरुवा खालि
के भएन, जुत्ता माटोमा पसिहाल्यो त्यति त।
केही हुँदैन लु। खेल्ने कि नखेल्ने भयो?
डर पो लाग्थ्यो।
मामा हात ठोकाएर के गर्नु? ल अब त हेर्दा हेर्दै ऊ त के हो, टाउकै टाउको भएको फुल्यो त ऊ। देख्यो? देखेको देखेन?
त्यो त आन्टी कृपालाई चाहिँ हालौँ म।
Welcome संस्कार रे ऊ। ए अनि त गएको ल बाई। त्यो खेल्न थाल्यो भने टाइम लाग्ला संस्कार। अब अर्कोचोटि आउँदा होस्।
अर्को शनिबार पनि आउनु।
खै ल म भाइ बोक्छु ल।
थाकी म त त्यत्रो कुदा काट हो।
थाहा किन कुदेको त अनि? ल अब चाहिँ छोरो आइसक्रिम खाने भन्दैछ होइन छोरो? ल हेर माम भन्दा अगाडि हिँडेको त अनि। छोरो चाहिँ आइसक्रिम लिन बसेको छ भने कति शीतल क्या त्यहाँ घाममा टल्केर बस्दा बस्दा यहाँ आएपछि चाहिँ अलिक शीतल एकदम। अघि ठेडिङ गरेर पोलेको यो परेलाहरू पनि शीतल भइरहेछ। ल छोराले आइसक्रिम लिएर आइसक्नु भएको छ, thank you.
आइसक्रिम
खै हेर त कस्तो छ। ल त भाइले खाएको देखाइदे मोबाइल ला। ए यो त कस्तो नमिठो खालको रहेछ त, अस्ति नै आउँदा त। जय मसीह।
के छ नि?
ठिकै छ
को
दाइ?
यो पनि छोरा हो?
अँ दुइटा छोरा भइसक्यो।
सम्झनाको भन्दा ठुल्ठुलो हो तिम्रो नानीहरू।
अँ मेरो अगाडि नै भएको यो।
मैले चुरोट कहाँ पाउँछ नि त? चुरोट त्यहाँ पाउँछ, पाउँछ।
ब्याट्री लो
भेटिलो भयो। बस्नु कस्तो रहेछ आइसक्रिम छोरो?
मिठो
मिठो रहेछ? मिठो लाग्यो? अनुहार त बाँदरको जस्तो भएको त। यता आएर त कपाल काटेर आयो भए चाहिँ हिर्र देखिन्थ्यो होला, के गर्नु। भाइले यहाँ हेर न लुछेको, यहाँ हेर न हातमा लाएर। दाइ गएको हामी अनि दिइसक्यो हामी।
नखाने खाँदा खाँदा पेट दुखिसक्यो।
नखाने पेट दुखो। दाइलाई चाहिँ धेरै समयपछि देखेको थियो होइन साथीहरू। अनि उहाँले चाहिँ मेरो बाबुहरूले आइसक्रिम खाएको थियो होइन, अनि आइसक्रिमको पैसा चाहिँ म दिन्छु है बहिनी भनेर भन्नुभएको थियो क्या। तर आइसक्रिमको पैसा चाहिँ हामीले अलरेडी दिइसकेको थियौँ होइन। भनेदेखि साथीहरू सानो छोराले मिठो मानेर खाइरहेछ। खासमा भन्नुपर्दा मसँग पढेको साथीको चाहिँ दाई हुनुहुन्छ उहाँ, अनि मेरो पनि दाई पर्नुभयो।
छोरीले चाहिँ
मजाले खाइरहेछ सानो राजाले चाहिँ आइसक्रिम। हो अब चाहिँ हामी हाम्रो घरमा आइपुग्न लागिसकेको छौँ।
मुखभरि दलेको।
देख्न सक्नुहुन्छ हाम्रो टोल, हाम्रो टोल छिमेक रानीखोला गाउँ सदरमुकाम। ल साथीहरू, बल्ल तल्ल बल्ल तल्ल घरमा आइपुग्यो भनेदेखि अब फेरि ठुलो बाबु चाहिँ फेरि जाँदैछ, उसको भोलि स्कुल लाएर जाने। प्यान्टको चाहिँ अलिकति चेन बिग्रेको थियो, त्यो बनाउनको लागि बाबु चाहिँ फेरि ओहोरदोहोर गर्दैछ भनेदेखि अब म चाहिँ बस्दैछु। म चाहिँ एकदमै धेरै थाकिसकेको छु यता र उता गर्दा गर्दै भनेदेखि बाबु चाहिँ जान रेडी भइसकेको छ, बाथरुमबाट निक्लिरहेछ भनेदेखि। सो साथीहरू, आजको भिडियो साथीहरू के कस्तो रह्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, सी you.